नेतृत्वगण र विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधिज्यूहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज तपाईहरूका सामुन्ने, प्रधानमन्त्रीजीका सामुन्ने मलाई भन्न दुःख लागेको छ। आज हामी गौरव गरेका छौँ, हामी नेपाली, हाम्रो नेपाल अमेरिका बढ्नुभन्दा 8 वर्ष अगाडि बढेको। के छैन हामीसँग, के छ दुनियाँहरूसँग, तर आज हामी कहाँ छौँ? आज हामी गर्व गर्छौँ अभिभावकहरू, टिचरहरू, के हाम्रा छोराछोरीहरूले डिस्टिङसन ल्याए। हामी खुसी हुन्छौँ हाम्रा ती डिस्टिङसन ल्याएका छोराछोरीहरू नेपालको नागरिकता र पासपोर्ट छोडेर अमेरिका र युरोपमा बिक्री हुन्छ। अलि बैला बाङ्गा जसले हाम्रो देश बनाइदेला नि भन्ने छोराछोरी छन्, ती अरबमा बिक्री हुन्छन्। दिनको 30वटा लास नेपालमा आउँछ। हामी दिनदिन दिनमा 3 लाख परिवार हामी रोइरहन्छौँ। ती भाग्यमानी हामी हौँ। आज हामी हाम्रो देशलाई के बनाउने, हामी कसरी अगाडि बढाउने बढ्ने, यसमा भन्दा पनि हामी आपसमा झगडामा व्यस्त छौँ। मैले आज गर्वका साथ निजी क्याम्पसहरू, स्कुलहरू, व्यवसायीहरूलाई मैले एप्रिसिएट, प्रशंसा गर्नु नै पर्छ। यदि यी विद्यालय हुँदैनथे भने, निजी व्यवसाय हुँदैनथे भने नेपाल मानवीय रूपले थोत्राहरूको देश हुन्थ्यो। नेपालको लगानी आज हामी नेपालको लगानी नेपालमा रहने छैन। त्यसकारण म तपाईँ गुरुजीहरू, तपाईँहरूलाई मैले अभिनन्दन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सायद नेपालको भोलिको पुस्ताले पनि तपाईँहरूले गरेको कुरालाई भुल्ने छैन। हामी सरकारले यति धेरै विद्यालय खोल्यौँ, तर हाम्रा विद्यालयहरू, सरकारी स्कुलहरू जसले राज्यले यति ठुलो योगदान गर्दा पनि, यति राम्रा भवन बनाउँदा पनि, थाई टिचरहरू राख्दा पनि विद्यालयभित्र जाने विद्यार्थी छैन। किन हामीले यस्तो विश्वास गुमाएका छौँ? यो चुनौतीबाट हामीले यो देशलाई निर्माण गर्नु छ। म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, यसै क्रममा धेरै ठुलो मानिसको विनाशपछि हामीले संविधान बनायौँ। एक थरीले भन्यौँ, मधेसले भन्यौँ, हामी काठमाडौँ केन्द्रित शासन व्यवस्थाले हाम्रो देशको सम्बोधन गर्न सकेन, हामीले सङ्घीयतामा जानुपर्छ। मधेसका नेताले अपनत्वले हाम्रो लडाइँको कारणले हामी सङ्घीयता ल्याएका हौँ। एक थरी वामपन्थीहरू नेपालको लाँडो लडाइँमा आदरणीय प्रचण्डजी यहाँ हुनुहुन्छ, उहाँहरूको ठुलो लडाइँ नभइदिएको भए सादा नेपालमा राजा बाहिर बस्ती थिएनन् होला, हामीले नेपालमा गणतन्त्र ल्याउन सक्नु थिएन होला। सायद ती दलितका छोराछोरीहरू, तराईका गरिबका छोराछोरीहरू, चौधरीका छोराछोरीहरू यति धेरै सचेत हुने थिएनन् होला। यो शिक्षाले भन्दा त्यो लडाइँले गराएको थियो। यो कुरा माओवादीका लडाकु छोरीहरूले हतियार नबोकेको भए यति छिटो महिलाहरूले 33% पाउने थिएनन् होला। महिलाहरू पनि लड्न सक्छन्, त्यो शिक्षा माओवादीको शिक्षाले दिएको थियो। त्यसलाई वामपन्थीहरूले अपनत्व दिए। जनजातिहरूले एक थरी वर्ग र समूहले नेपालमा शासन गर्यो, हामीले पाएनौँ। उनको कारणले समावेशी र समानुपातिक आएको थियो होला। वा हिन्दू धर्मका विरोधीहरूले हामीले यो धर्मले हामीलाई अन्याय गर्यो, हामीले ल्याएको भनेर यी चारै पक्षले गौरव गरेका थिए होला। कङ्ग्रेसले भनेको थियो, नेपाली काङ्ग्रेसको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, व्यष्टिविहीन एउटा व्यक्तिको नेतृत्वमा सबै समेटेर हामीले नेपालको संविधान बनाएका हौँ, हामीले गर्व गरेका थियौँ होला। काङ्ग्रेस, एमाले, माओवादी मिलेर हामीले संविधान जारी गरेका थियौँ। तर आज संविधान लागू गर्ने बेलामा हामीले बुझ्न सकेनौँ कि कार्यान्वयन कति दुःख हुन्छ, बनाउनुभन्दा कार्यान्वयन कति चुनौतीपूर्ण हुन्छ भन्ने बुझ्न नसकेर हामी एकअर्कामा संविधानलाई चौबाटोमा लाएर हामीले ल्याएका आफूले अपनत्व दिएका सन्तानहरूलाई हामी बिचल्लीको बाटोमा लैजाँदैछौँ। कुन ट्रकले ठोक्ने हो, कुन बसले ठोक्ने हो वा कुन भूकम्पले फाल्ने हो, हामी यो अवस्थामा अहिले देशमा आएका छौँ। आज हामी स्थानीय चुनाव नगरी, हामी प्रदेशको चुनाव नगरी वा केन्द्रीयको चुनाव नगरी हामी संविधान लागू गर्ने पक्षमा छैनौँ, सक्दैनौँ। मलाई लाग्छ आदरणीय प्रचण्डजी, हाम्रो प्रधानमन्त्रीजी यसमा दिलो ज्यानले लाग्नु भएको छ। हामी यसको पक्षमा छौँ। तर हामीलाई एउटा कुरा मैले उहाँ मान्य प्रधानमन्त्रीजीलाई भनेको थिएँ, मैले एक दुईटा कुरा राख्न चाहन्छु, म तपाईँले सुनिदिनुपर्छ है, मैले भनेको थिएँ। मैले एक दुईटा कुरा राख्न चाहन्छु। कुनै यो देशको लागि हो। आज हामीले जुन संशोधन प्रस्ताव पेश गरेका छौँ, हामीले बुझ्नुपर्छ त्यो प्रस्तावले पहाड र तराई मिल्न हुन्न भन्ने जबरजस्ती कुरालाई यसले बीजारोपण गर्छ कि गर्दैन, यसको बारेमा तपाईँहरूले छलफल गर्नुपर्छ। दोस्रो, हामीले पेश गरेको संशोधन प्रस्तावमा हामी मिलेर संविधान बनाउने, आज 91% जनप्रतिनिधिले संविधान बनाउने, भारतले 65, अमेरिकाले 52%ले बनाउने, आज 182 सिट भएको एउटा पार्टीलाई छोडेर हामी संविधान लागू गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा पनि हामीले छलफल गर्नुपर्ने छ। तेस्रो, आज तराईको नाममा माग उठेको छ, तराई डुब्छ, तराई बाढीले डुब्छ, हाम्रा सिमानाहरू ढल्दै जान्छन्। सुस्तामा जहाँ एउटा मात्रै पहाडिया छन् गोपाल गुरुङ, सबै तराईका साथी छन्, ती सबैलाई नेपालको सिमाना रोके बापत ज्यान मुद्दा लागेको छ। के हामी तराईका जनताका पक्षका हौँ? म अझै पहाडको भन्दा तराईको पक्षका हुँ, किनभने मैले नेपालको सिमानाका निम्ति लड्न पर्दैन, मेरो सुरक्षा हिमालले गर्छ। तर ती जनताहरूलाई आज नागरिकता बाँड्दा ती जनताहरूलाई अल्पमतमा पार्ने नागरिकता वितरण गर्न पर्छ कि पर्दैन, त्यसको बारेमा छलफल गर्ने कि नगर्ने? आज हाम्रो अबोध भाषा, मैथिली भाषा, भोजपुरी भाषा, खस भाषाहरूलाई अप्ठ्यारो पार्ने लोप गर्ने भाषाहरू राखेर हामीले अप्ठ्यारो पर्छ कि पर्दैन? वा कुनै प्रदेशहरू बनाउँदा त्यहाँका जनप्रतिनिधि, हामीले ल्याएको प्रजातन्त्रमा त्यहाँका जनप्रतिनिधिले जनताको भावनाको प्रतिनिधित्व गर्न पर्छ कि पर्दैन? जनताको भूमिका हुन्छ कि हुँदैन? अन्तिममा हामीले ल्याएको संशोधन प्रस्ताव यो समाधान हो वा युद्धको सुरुवात हो। त्यसकारण मैले आदरणीय प्रचण्डजीलाई हामी गौरवका साथ मानेको नेतालाई म आग्रह गर्न चाहन्छु, उहाँको शिर झुक्न हुँदैन, तराईका जनताको सम्बोधन गर्न पर्छ, तर उहाँ बाध्यतामा पर्न हुँदैन। हिजो हामी संविधान बनाउने बेलामा जस्तो सुकै चुनौतीलाई पनि सामना गर्ने प्रचण्डजी, केपीजी र सुशील कोइराला आज हुनुहुन्न, आज शेरबहादुरजी हुनुहुन्छ। तपाईँहरू जस्तो सुकै सामना गर्न तयार हुन पर्छ, राजीनामा दिन परे पनि दिन तयार हुन पर्छ, तर हामी झुक्न हुँदैन। यही विश्वास र यही आदरका साथ म प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, हाम्रो शिक्षा पनि धर्म रहेको छ। यो बेलामा म को हुँ, हामी को हौँ, कमसेकम प्राध्यापक जगमान गुरुङका दृष्टिकोणहरू पनि हामीले सुनेनौँ भने हामी को हौँ नभनिकन हामीले गरेका विकासहरू टमलाङ टुम्लुङ एकैचोटि ढल्छन्। यो कुरा पनि शिक्षक साथीहरूले ख्याल गर्नुपर्छ। यही कुरा राख्दै यसको भव्य सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।